नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
मणिपुरमा पहिरोको चपेटमा परेर ज्यान गुमाएका 11 जना टिए जवानको अन्तिम संस्कार सम्पन्न। बौद्ध धर्मगुरु दलाई लामाको 87औं जन्मजयन्तीको अवसरमा माउन्टेन बाइक अनि रन र्याली सम्पन्न। लेप्चा विकास बोर्डको कतिपय पारा टिचर र बोर्ड कर्मचारीले तलब नपाएको विषयलाई लिएर 4 दिनदेखि धरना प्रदर्शन जारी। अनि नेपाली चलचित्र फर्टिचरको टिजर सार्वजनिक।
30 जुनको बिहान मणिपुरको नौनी जिल्ला अन्तर्गत सैनिक छाउनीमा गएको पहिरोको चपेटमा परेर ज्यान गुमाएका 107 टिए बटालियनको 11 जवानहरू जो दार्जिलिङ, डुवर्स अनि सिक्किमका थिए, उनीहरूको पार्थिव शरीर शनिबार नै आआफ्नो पैतृक थलो ल्याइपुर्याएका थिए। उनीहरूको आज सैनिक ससम्मान साथ अन्तिम संस्कार पनि गरिएको छ। यसरी खरसाङको गौरी शङ्कर निवासी शहीद विधान राईको अन्तिम संस्कार आज गरिएको छ। शहीद विधान राईको गौरी शङ्कर स्थित गाउँमा सैनिक सम्मानको साथमा उनलाई अन्तिम विदाई दिएको छ। विधान राईको परिवारका सदस्यहरूले उनलाई दागबत्ती दिएर अन्तिम विदाई दिएको छ। सेनाद्वारा शहीद विधान राईलाई श्रद्धाञ्जली अर्पण गर्दै सलामी दिएको थियो भने राई परम्परा अनुसार अन्तिम संस्कार गरिएको थियो। खरसाङको वीर सैनिक शहीद विधान राईलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्नलाई मानिसहरू भिडका साथ उपस्थित रहेका थिए। स्थानीय मानिसहरूसितै खरसाङ महकुमा शासक आइएएस एजाज अहमद, खरसाङ पुलिस थानाको आइसी निवेन्दु सरकार लगायत अन्यहरू उपस्थित रहेका थिए। आज अन्तिम संस्कारको समय उपस्थित रहेका खरसाङ महकुमा शासक आइएएस एजाज अहमदले पत्रकारहरूसित कुराकानी गर्दै शहीद विधान राईप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्।
शहीद विधान राय के श्रद्धांजलि में हमने उनको श्रद्धा सुमन अर्पित किया है और पूरे ऑनर के साथ उनको मुखाग्नि दी गई और हमने परिवार से भी मिले, परिवार को भी हम लोगों ने सहानुभूति दी है और कॉन्डोलेंसेस किया और बोला है कि अगर किसी भी प्रकार की कोई भी प्रकार की सहायता की ज़रूरत होगी वो हम लोगों को अप्रोच करेंगे। हम लोग उनके घर पे गए, उनसे बोला कि किसी भी तरीके की अगर कोई भी समस्या होगी या किसी प्रकार का कोई भी आप लोगों को प्रॉब्लम होगा तो हमसे तुरंत संपर्क करें। हमने अपना कॉन्टैक्ट नंबर भी शेयर किया उनको और उनको ढांढस भी बंधाया और बोला है कि अगर किसी भी तरीके से कोई ज़रूरत पड़े कभी भी 24/7 जब भी किसी भी तरीके से प्रशासन की ज़रूरत पड़े आप हम लोगों को कॉन्टैक्ट करें। हाँ, नीचे भी हम गए थे, मिलन तमांग, शहीद मिलन तमांग के तो वहाँ पे भी हमने श्रद्धा सुमन अर्पित किया और उनको श्रद्धांजलि दी और वहाँ पे भी लोगों से मिले, उनके दुख में भागीदार बने, उन लोगों को सहानुभूति दी, घर वालों को कंडोलेंस किया और उनसे भी बोला कि किसी भी प्रकार से अगर प्रशासन की ज़रूरत पड़ेगी तो हम लोग उनके साथ हैं, उनके दुख में बराबर के भागीदार हैं और अगर उनको कभी भी किसी तरीके की कोई भी परेशानी या किसी की ज़रूरत हो तो हमको कभी भी वो लोग हमसे संपर्क करें, हम तैयार हैं। हम कल भी गए थे। कल जब हमें जैसे ही खबर मिला हम तुरंत उनके घर पे गए, उनके परिवारजन से मिला, उनके दुख में शामिल हुए, उनके दुख को बांटने की कोशिश की और उनको अब वो दुख में शामिल हो सकते हैं, उनके बोला, उनको समझाया, ढांढस बताया, कॉन्डोलेंसेस भी दिया और बोला कि अगर किसी तरीके से, जैसे कल यहाँ पे आके हमने अंत्येष्टि की जो जगह थी वो भी हमने चेक किया कि किसी तरीके की उनकी कोई समस्या ना हो। सारा हमारे उसमें और हमारे आर्मी के लोग भी आए हुए थे, उन्होंने भी अपना गार्ड ऑफ ऑनर दिया, उनको श्रद्धांजलि अर्पित की, गन सैल्यूट भी दिया और आज पूरी तरीके से हमने उनको मुखाग्नि दे के उनके परिवार वालों ने उनको मुखाग्नि दी और अभी पूरा जो श्रद्धांजलि का प्रक्रिया थी वो अभी खत्म हो रही है। अभी सब लोग अपने अपने घरों को।
यसरी नै टिस्टाभेली लोवर डिपी साइड गैरी गाउँका शहीद सिपाही बेन्जामिन राईको पनि आज सैनिक सम्मानका साथ अन्तिम संस्कार गरिएको छ। उल्लेखनीय छ, 30 जुनको बिहान मणिपुरमा गएको पहिरोको चपेटमा परेर ज्यान गुमाएका 107 टिए बटालियनको 11 जवानहरूमध्ये एक बेन्जामिन राई पनि हुन्। उनको पार्थिव शरीर हिजो हवाई मार्ग भएर बागडोग्रा अनि त्यसपछि बेङडुबी स्थित सैनिक छाउनीमा ल्याएर सैनिक सम्मानसहित श्रद्धाञ्जली अर्पण गरी घर ल्याइएको थियो। आज पनि सैनिक सम्मानसितै राई जातीय परम्परागत अन्तिम संस्कार गरिएको छ। यसबीच गाउँका सबै मानिसहरूले अश्रुपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छन्।
बौद्ध धर्म गुरु 14औं दलाई लामाको 87औं जन्मजयन्तीको अवसरमा mountain bike walk and run rally आयोजना गरिएको थियो।
बौद्ध धर्मगुरु 14औं दलाई लामाको 87औं जन्मजयन्तीको अवसरमा माउन्टेन बाइक अनि रन र्याली आयोजना गरिएको छ। कालेबुङदेखि लाभासम्मको 32 किलोमिटर साइकल र्याली कालेबुङ, दार्जिलिङ लगायत विभिन्न स्थानका मानिसहरूले सहभागिता जनाएका थिए। विश्व शान्ति, समृद्धि, भाइचारा अनि सद्भावको सन्देश दिँदै आयोजना गरिएको उक्त कार्यक्रममा जिल्ला पुलिस अधीक्षक अपराजिता राई, छुकुर रिम्पोचे, आइटिबिसिआई स्कुलका principal Jhampa Kalden, Tibetan settlement officer Karma Gelek लगायत अन्यको उपस्थिति रहेको थियो। अतिथिहरूद्वारा हरियो झण्डा देखाएर आरम्भ गरिएको र्याली लाभा काग्यु थेक्चेलिङ गुम्पामा पुगेर समापन गरिएको थियो, जहाँ गुम्पा पक्षले भव्य स्वागत जनाएका थिए। स्मरण रहोस्, बौद्ध धर्मगुरु दलाई लामाको आगामी 6 जुलाईको दिन जन्म जयन्ती रहेको छ। धर्मगुरु लामाको अनुयायीहरूले उनको सुस्वास्थ्यको कामना गर्दै विभिन्न कार्यक्रम गरिरहेका छन्।
होइन, यो एक्चुली म थर्ड टाइम कुद्दैछु है। यो टेन्थमा 10 किलोमिटर ए 10 डेजको एउटा गरेको थियो दवा दार्जिलिङमा 85 बर्थडेमा दलाई लामाको। त्यति बेला 10 किलोमिटर हाम्रो दार्जिलिङको 500 कति किलोमिटर कुदेको थियो, मैले 130 मिटर 30 किलोमिटर मात्रै कुदेको थिएँ, 30-32 किलोमिटर। तर ओल्ड एजमा मैले पनि सेरोबडी उनीहरूले प्राइज दिएको थियो। अनि लास्ट इयर 86 भनेर चाहिँ Darjeeling to Chowrasta to Mahanadi, Mahanadi to back गरेको थिएँ 86 किलोमिटर भनेर, तर एक्ज्याक्टली 80 थियो। अनि this is the third time I'm running है। यो डेलोको बाटो कुदेको थिइनँ, किनभने म thanks दिन चाहन्छु रोशनी बहिनीलाई पनि, रन विथ रोशनी तपाईँहरूलाई थाहा छ कालिम्पोङको है, अहिले गरेको छैन। मलाई I hope she will continue it. अनि त्यहाँबाट चाहिँ हामीले म्याराथनको निकै एक्सपोजर भएको थियो। र आजको म्याराथन चाहिँ के हो भने एक्चुअली दलाई लामा हिल हाइनेसको हुन त 6 तारिक रहेछ बर्थडे, तर 3 तारिक सन्डे भन्नाले आज गरेर चाहिँ हामीले चाहिँ सबै टिबेटन्स दाजुभाइहरूले चाहिँ के गर्नु चाहेको भने teachings of Dalai Lama, peace, unity, harmony, एकअर्कालाई सबै धर्म एउटै हो भन्ने कुरो, एउटा संसारलाई राम्रो बस्ने जग्गा, सेभ the environment भन्ने एउटा म्यासेज पनि स्प्रेड गर्दै हिँडेको आज चाहिँ।
आजको यो प्रोग्राम चाहिँ स्पेसली हिज होलिनेसको बर्थडे सेलिब्रेसनको लागि हो। His birthday is on 6 July. 6 जुलाईमा चाहिँ प्रोग्राम छ, पानी पर्छ भनेर चाहिँ हामीले आज साइकल अर्गनाइजेसनले नि आज 3 जुलाईमा चाहिँ प्रिपरेसन गरेको। सो सबैजना दार्जिलिङ, कालिम्पोङ, खरसाङ, गान्तोकबाट पार्टिसिपेन्ट्स आएर चाहिँ यो इभेन्टलाई एकदमै सक्सेस बनाउनु भयो। Thank you so much participants and
यो र्याली कालिम्पोङदेखि कहाँसम्म हुँदैछ, कस्तो?
यो र्याली चाहिँ अहिले डम्बर चोकदेखि चाहिँ यहाँ लाभासम्म हुँदैछ हो। लाभासम्म चाहिँ हामी पार्टिसिपेन्ट्स रनर्स छ, बाइक छ र साइक्लिङ छ, अरू सबै यहाँबाट अहिले भर्खरै जानुभयो।
यो प्रोग्राम चाहिँ कसको आयोजना भएको अनि आजको प्रोग्राममा गेस्टहरू?
यो प्रोग्राम चाहिँ आयोजना चाहिँ हाम्रो यहाँ लोकल नानीहरू छ, पार्टिसिपेन्ट्स, टिबेटन किड्स, शेर्पा किड्सहरू छ, उहाँहरूले चाहिँ इनिसिएटिभ लिएर चाहिँ यो अर्गनाइज गरेको।
लेप्चा विकास बोर्डको कतिपय पारा टिचर्स र बोर्ड कर्मचारीले तलब नपाएको विषयलाई लिएर 4 दिनदेखि लेप्चा विकास बोर्ड कार्यालय अघि धरना प्रदर्शन जारी रहेको छ। धरनामा रहेका एमएलडीबीका निष्कासित कर्मचारी सन्जु लेप्चाले आफूहरूले न्याय पाउँछ कि भनेर धरनामा बसेको बताउँदै तर चेयरमा बस्नेले लेप्चाहरूलाई न्याय दिन सकेन, त्यसैले न्याय दिन नसक्नेले चौकी छोडिदिए हुन्छ, नत्र अन्याय भएकाहरूसँग भेट्ने साहस गरेको राम्रो हो भनी बताएका छन्।
विशेष नमस्कार, म डुकछिरिङ लेप्चा, एउटा पारा शिक्षक। र हिजो जस्तो प्रकारले चन्द्र लेप्चाज्यूले एउटा स्पिच, उहाँले प्रेस वार्ता गर्नुहुँदै थियो कि जुन चाहिँ पारा शिक्षकहरूले जस्तो प्रकारले यहाँनिर यो धरना दिइरहेछ है, र त्यो धरनाको विषयमा उहाँले धेरै कुराहरू गर्नुहुँदैछ। र त्यो धरनामा चाहिँ पारा शिक्षकहरूले चाहिँ 3 महिनाको मात्रै स्यालेरी पाउनु छ, अरू प्रायः दिइसकेको छ भनेर कुरा गर्नुहुँदै थियो। र त्यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि हामीले अहिले यो स्यालेरी नपाएको चाहिँ 14-15 महिना भइसक्यो है। र यसको लागि हामीले जो पहिलाको एमएस थियो उहाँसँग उहाँले जति जे जे यो रिपोर्टहरू माग्यो त्यो रिपोर्टहरूसँग हामीले यो उहाँलाई बुझाएको थियो र बुझाएर हामीले 2-3 पल्ट उहाँसँग भेटेर हामीले जति रिपोर्टहरू हाम्रो पारा शिक्षककोबाट बुझाउनु पर्ने रिपोर्टहरू हामीले यो सबमिट गरेका थियौँ। र पनि हुन्छ हुन्छ तिमीहरूको भइहाल्छ भन्दै टार्दै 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 लिएर चाहिँ अहिले आएर अब 15 महिना जस्तो भइसक्यो उहाँले दिनुभएको छैन। उहाँले त के अब एमएलडिबीले दिएको छैन। र त्यसले गर्दा चाहिँ उहाँलाई चाहिँ यो पारा शिक्षकको विषयमा चाहिँ भित्रिय के हुँदैछ त्यो केही नलेज छैन चन्द्र लेप्चालाई चाहिँ। र उहाँले आएर अहिले केही नलेज बिना नै अहिले आएर पारा शिक्षकहरूलाई चाहिँ यो खालको एउटा यो दोषारोपण लाउने कुरा गरिरहेको छ कि 3 महिनाको मात्रै स्यालेरी पाउनु छ भने त्यो खालको यो कुराहरू गर्दछ। र हामी भोको पेट एउटा यो जुन चाहिँ मुद्दा लिएर हामी अघि आएको छौँ र त्यो भोको पेटको खास मुद्दा चाहिँ के छ भनेदेखि हामीले पेन्डेमिकमा सरकारले प्रत्येक जुन चाहिँ इम्प्लोइ छ उनीहरूले महिनामा पैसा पाउनै पर्छ भनेर सरकारको पनि एउटा त्यो फरमान जारी भएको थियो। तर त्यो फरमान जारी हुँदा हुँदै पनि हामीले त्यो पेन्डेमिकमा हामीले त्यो उयो हामीले जुन चाहिँ मन्थली पाउँदै गर्ने स्यालेरी थियो त्यो हामीले पाउन सकेनौँ। र यो एउटा सरकारलाई पनि हाम्रो पक्षबाट यो एउटा सोधनी छ कि के कारणले यो भएको। र यहाँ चाहिँ हामीले चाहिँ यो सोचेको कि जो चाहिँ एमएलडिबीको चेयरम्यान छ र चेयरम्यान चाहिँ हामीसँग आएर यो बस।
र हामीलाई स्यालेरी किन पाएको छैनौँ भनेर सोध्न र हामीलाई स्यालेरी दिनुहोस् भनिकन चाहिँ यो हाम्रो धरना हो। हामी भुक्तभोगी हौँ र आज विशेष हिजोको जुन चाहिँ प्रेस विज्ञप्ति थियो है, त्यसमा धेरैजनहरूले हाम्रो पारा टिचरहरूमाथि लान्छनाहरू लाउँदै थियो। दुःख लाग्छ, हाम्रै दाजुभाइहरूले हामी छोराछोरीहरूलाई नै यस्तो खालको लान्छना लाउनु र फेरि यहाँ चेयरम्यान साहबले जो हाम्रो स्यालेरी रोकिदिनु, योभन्दा ठुलो अभिशाप, योभन्दा ठुलो नराम्रो कुरा चाहिँ मलाई केही पनि लागेन। किनभने आफ्नो जातको छोराछोरीको पेटमा लात हानेको त्यति राम्रै लागेन। र हामीलाई हाम्रो जुन चाहिँ पाउने सहुलियत छ, हाम्रो जुन चाहिँ स्यालेरी छ दिया जाओस् भनिकन यो हाम्रो धरना हो। आजसम्म 10-15 दिन भयो चेयरम्यान साहबले हामीसँग जोगाजोग गरेकै छैन भनौँ, गर्नै चाहँदैन। र आज उहाँलाई विशेष नम्र निवेदन गर्दछौँ, हाम्रो यो समस्यालाई हल गरिदिनुहोस्। तपाईँले हाम्रो समस्या हल गरिदिनै पर्छ, किनभने तपाईँलाई चेयरमा राख्ने हामी हौँ। तपाईँले हाम्रो चेयर सम्हालेर चेयरम्यान हुनुपर्छ, तपाईँ बसिदिनुहोस् भनेर राख्ने पनि हामी नै हौँ। आज हामीलाई नै तपाईँले लात हान्नुहुन्छ भने हामी के भन्न सक्छौँ? तपाईँलाई रिक्वेस्ट मात्रै गर्न सक्छौँ। अब तपाईँले कुरा नसुन्दाखेरि हामी रिक्वेस्ट गर्नुको लागि यसरी आएर बसेका छौँ हामी। र हिजोको जुन चाहिँ प्रेस विज्ञप्ति थियो त्यहाँ विशेष वक्ताले भन्दै थियो हाम्रो 3 महिनाको स्यालेरी पाएको छैन अरे। जुन चाहिँ वक्ताले यो कुरा गर्दै थियो त्यो वक्तालाई त म त चिन्दिनँ पनि। यो एमएलडिबी ल्याउँदा दुःख गर्ने, कलकत्ता जस्तो जग्गामा त्यस्तो गरममा सुत्ने, बिमार भई भई सुतेर है यो एमएलडिबी ल्याउने हामी हौँ। त्यति बेला त्यो मान्छेहरूलाई हामीले देखेको पनि थिएनौँ। म त हिजो चिनेको, चिन्दिनँ त्यो मान्छेलाई, को हो? आज यहाँ एमएलडिबीको।
नेपाली चलचित्र फटिचरको टिजर सार्वजनिक भयो। ड्रिम थिएटर मोसन पिक्चरको प्रस्तुति एवं सुषमा राईको प्रोड्युसर र दावा बमजनको को प्रोड्युसर साथै माबोहाङ चेम्जोङको निर्देशनमा निर्माण नेपाली चलचित्र फटिचरको टिजर साथै एउटा गीत आज कालेबुङ ड्रिम थिएटरमा सम्पन्न एक औपचारिक कार्यक्रमबीच सार्वजनिक भएको हो। उक्त चलचित्रमा नेपाली सिनेमा जगतका वरिष्ठ एवं प्रसिद्ध कलाकार तुलसी घिमिरे, त्यसरी नै नयाँ कलाकारहरू टीका भाइ, अनुज शर्मा अनि नरेन तामाङ आदि मुख्य भूमिकामा रहेका छन् भने कालेबुङका अन्य नयाँ कलाकारहरूका धेरै अनुहारहरू पनि यस चलचित्रमा देख्न सकिनेछ। फटिचरको टिजर सार्वजनिक गर्दै निर्माता निर्देशक टोलीले फिल्मबारे यसरी बताए।
त मिडियाहरूलाई पनि I love to thank and let's make this movie a successful. हामी यो चाहिँ भन्दैनौँ कि हामी नेपाली हो, नेपाली फिल्म हेरिदिनुहोस्, तपाईँले सपोर्ट गरिदिनुहोस् होइन। फिल्म अगर राम्रो थियो भने सबले मन पराउँछ, फिल्म राम्रो थिएन भने the blame is on me. So let's be honest. अनि पवित्र जाना हाम्रो एडिटर हुनुहुन्छ, एकदमै राम्रो काम गर्नुभयो। सो अनि अझै खुसी लाग्छ कि हाम्रो पहाडमा यति राम्रो राम्रो आर्टिस्ट छ, एनएसडीबाट छ नानीहरू। So we need to explore more because I think यो एउटा हाई टाइम हो that we should create our own hero. We don't have to बाहिरबाट एक्टर्सहरू ल्याउनु पर्दैन, हाम्रोमै प्रशस्त छ। हाम्रो गीत एड्रियन दाजुले पनि गीत गाउनुभएको छ, एकदम राम्रो। त्यो हामीले अलिकति भिजुअल्स पनि देखाउनेछौँ। अनि हाम्रो नयाँ एउटा भोइस हामीले पाएको छौँ, निर्देश सिटौङको हुनुहुन्छ, एकदमै राम्रो गीत गाउनुभयो उहाँले। So we are all local. Plus हाम्रो फर्स्टको पनि जुन चाहिँ आजकल हामीले रिलिज गरेको थियौँ, सबले मन पराउनु भयो। त्यो पनि हाम्रो सानो भाइ विशाल आज आउनु सक्नु भएन। अनि I would like to thank everyone. स्वर्णिम पनि रहेछ हाम्रो राम्री बहिनी। सो this is हाम्रो घरकै होम प्रोडक्सन हो। So it's a project. I hope तपाईँहरूले सबले मन पराउनुहुन्छ। Thank you very much.
अर्कोतिर अभिनेता द्वय टीका भाइ अनि अनुज शर्माले दर्शकहरूले बाहिरबाट आएका चलचित्र सरह यता क्षेत्रीय चलचित्रहरूलाई पनि माया गरिदिने अपिल गरेका छन्।
नेपाली चलचित्र पनि अब अलिकति नेपाललाई पछ्याउँदै त होइन, यहाँको एउटा अलग मौलिकतासित, अलग ओरिजिनालिटीसित बिस्तारै अगाडि बढ्दै गइरहेको छ र यो स्थितिमा हाम्रो भविष्यमा जुन कलाकारहरू हुनुहुन्छ उहाँहरूको निम्ति एउटा प्लेटफर्म तयार गर्ने प्रक्रियामा तपाईँहरूको, विशेष गरेर दर्शकहरूको, यहाँको आम नागरिकहरूको निकै ठुलो दायित्व र भूमिका छ र हाम्रो लोकल चलचित्रहरूलाई पनि तपाईँहरूले बाहिरबाट आएको चलचित्रहरूलाई जस्तै माया गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्छु। धन्यवाद।
एकदमै, किनभने एउटा एक्टरलाई एउटा प्रोफाइल देखाउनुको लागि भए पनि एउटा फिल्म चाहिन्छ क्या जहिले पनि, किन अगाडि कुरा गर्नुपर्छ, आफूले के काम गरेको छु भन्दा देखाउनुको लागि एउटा केही न केही हुनु पर्दाखेरि एज ए लिडमा एउटा मुभी पाउँदाखेरि चाहिँ म अब मेरो ब्याकग्राउन्ड एकदमै राम्रो बन्ने जस्तो फिल भइरहेछ मलाई र मुभी पनि एकदमै प्रमिसिङ छ। अब त्यो तपाईँहरूले आउने दिनमा थाहा पाउनुहुन्छ र धेरै आशा छ यो मुभीको एउटा आफूले यो
टिमहरू सबैजनालाई I would like to thank, spot बोयदेखि लिएर हाम्रो ड्राइभर्सहरूदेखि लिएर केटरिङदेखि लिएर सबैलाई नै I would like to thank and many many congratulations to all of us. र होप हाम्रो Phatichar team everybody will like it and love it. Thank you.
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।